नमस्ते, अहिले म सिन्धुपाल्चोक जिल्लाको यो आलुबाली विकास केन्द्र निगालेमा छु। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्र अन्तर्गत आलुबाली विकास केन्द्र सिन्धुपाल्चोक निगाले। यो चाहिँ समुद्र सतहदेखि लगभग 2400 मिटर हाइटमा छ। यहाँ चाहिँ यो मुडे भन्ने ठाउँमा पर्दो रहेछ। यहाँनिर चाहिँ अब यो निगाले आलु बाली अनुसन्धान केन्द्रमा चाहिँ हामी तालिमको लागि आएका छौँ। यहाँनिर चाहिँ यो अनुसन्धान फर्म, यो फर्मको चाहिँ तस्बिरहरू हो। यहाँनिर चाहिँ यहाँहरूलाई म देखाउन गइरहेको छु। आलुबाली विकास केन्द्र निगाले सिन्धुपाल्चोक मुडे बजार चरीकोट जाने बाटोमा पर्छ। त्यहाँको नक्सा हो। यतातिर यो कार्यालयको चाहिँ परिसर हो। यहाँनिर चाहिँ यसरी मुख्य कार्यालयको चाहिँ आलुबाली विकास केन्द्र निगाले सिन्धुपाल्चोक भवन त्यो छ। अनि यतातिर त्यो भवनसम्म जाने ठाउँमा यसरी आलुको चाहिँ विभिन्न जातहरू परीक्षण, यहाँ जातीय परीक्षणहरू लगाइएको छ र आलु अहिले फुलेर फल पनि लागिरहेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्ता यस्ता जातहरू यहाँनिर चाहिँ परीक्षण गरिएका रहेछन्। बडो रमाइलो ठाउँ छ र अलि बदलिँदो मौसम पनि छ र पानी पर्न सक्ने सम्भावना पनि देखिन्छ र हावा लागिरहेको छ भने यहाँ चाहिँ बडो आनन्दको रमणीय वातावरण, कार्यालय परिसर यस्तो खालको रहेको छ। साथीहरू, म यहाँहरूलाई आलुबाली विकास केन्द्र निगाले सिन्धुपाल्चोकको मूल कार्यालय परिसरको चाहिँ अगाडिको दृश्य साथसाथै यहाँको मनोरम दृश्यहरूलाई मैले क्यामेरामा कैद गर्न गइरहेको छु। साथीहरू, यसलाई हेरेर प्रतिक्रिया दिनुहोला। एकदमै रमाइलो मनोरम दृश्य छ यो। समुद्र सतहदेखि 2500 मिटर हाइटमा भएको यो फर्म आफैमा अलौकिक, पर्यटकीय हिसाबले पनि सुन्दर। यो मुडेबाट चाहिँ 2 किलोमिटर दक्षिणतिर, जिरीबाट 80 किलोमिटर पश्चिमतिर, पश्चिम दक्षिणतिर, कालिन्चोक भगवतीबाट लगभग 40 किलोमिटर, त्यसै गरी खरीढुङ्गाबाट करिब 5 किलोमिटर दक्षिणतिर रहेको यस निगाले फर्म आफैमा महत्त्व बोकेको र आलुको क्षेत्रमा निकै काम भइरहेको चाहिँ फर्म हो। यहाँ चाहिँ हाम्रो फर्मका केही स्टाफ साथीहरू हुनुहुन्छ। एकजना ओजिटी इन्टर्नसिपमा आउनुभएको चाहिँ बहिनी पनि हुनुहुन्छ। यहाँनिर चाहिँ सहभागी साथीहरू आइराख्नु भएको छ। बडो रमाइलो छ आज।
त्यहीँ लगेको थियो तलै घरमा।
यो मुडे बजार, यो सिन्धुपाल्चोकको मुडे बजार हो। यहाँदेखि जिरी प्रस्थान हुन्छ भने यतातिर काठमाडौँ जानलाई छ। यो चाहिँ सिन्धुपाल्चोकमा रहेको आलु विकास फर्म केन्द्र, यो चाहिँ निगाले हो। निगालेको चाहिँ यो अहिले बिउ उत्पादन गरिरहेको चाहिँ क्षेत्रमा चाहिँ म यहाँको सुन्दर दृश्यहरू कैद गर्न गइरहेको छु। यो दृश्यहरूले पक्कै पनि यहाँहरूलाई कृषिमा केही गरौँ भन्नेहरूका लागि एउटा राम्रो प्रेरणा मिल्नेछ। ल हेर्नु, आलुको तिनवटा भागहरूमध्ये एउटा जरा हुन्छ, त्यसपछि आलु फल्ने त्यान्द्रा हुन्छ, डाँठ हुन्छ, अनि यसरी चाहिँ वानस्पतिक जो चाहिँ फल लाग्ने यस्तो खालको आलु बेडाहरू चाहिँ हुन्छ। यहाँनिर निगालेमा म भइरहेको कामहरूलाई क्यामेरामा चाहिँ कैद गर्न गइरहेको छु। बडो रमाइलो दृश्य छ। गोडमेल घेरा र राम्रो व्यवस्थापन यो फर्ममा भइरहेको मैले पाएँ र आफैमा यो राम्रो अलौकिक छ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई भनिरहनु नपर्ला। चित्रले पनि धेरै कुराहरू बोल्ने भएको हुनाले यहाँहरूले यहाँको चाहिँ भिडियो चित्रहरूबाट पनि धेरै कुराहरू चाहिँ अनुमान लगाइसक्नु भएको छ साथीहरू। यो बिउ उत्पादनको लागि छ भने यता केही जातहरू चाहिँ डेजिरे भन्ने जात यहाँ रोपिएको रहेछ। यो तराई पहाड र उच्च पहाडसम्म चाहिँ खेती गर्न सकिन्छ। अरू आलु उत्पादनका लागि यतातिर को पाखोमा प्रशस्त मात्रामा आलुहरू चाहिँ यसरी गरिएको छ खेती। यो माथि देखिने चाहिँ यो निगाले आलु विकास फर्मको अफिस हो भने यो तल चाहिँ यो आलु खेती गरिएको क्षेत्र हो साथीहरू। यस्तै खालको अरू बालीहरूमा पनि अनुसन्धान खोज गर्न जरुरी छ। फर्मले अहिले बाउन्ड्री पनि गरेर फर्मलाई व्यवस्थित गरेको रहेछ। रोजिटा यहाँको चाहिँ प्रख्यात जात रहेछ। यसरी फर्म बाउन्ड्री गरिएको छ। विभिन्न जातका यहाँ आलुको प्रदर्शनी। हेलम्बु स्थानीय भन्ने जात रहेछ यो। यो मुस्ताङ लोकल भन्ने जात रहेछ। यो मिरा भन्ने रहेछ। निगाले सेतो, डाँडा पाखर सेतो, त्यसै गरी चाहिँ यो धुन्चे डाँडा स्थानीय भन्ने जात रहेछ। यतातिर आरु आलु भन्ने रहेछ, पेरीकोली भन्ने जात रहेछ, नील प्रसाद रातो भन्ने रहेछ, नील प्रसाद सेतो भन्ने रहेछ, जिरी चक्रे भन्ने रहेछ, एनपिआई 106 भन्ने रहेछ, खुमल लक्ष्मी जात रहेछ, जिरी जात रहेछ, ब्रिटिस भन्ने रहेछ, कुखुरी सिन्दुरी रहेछ, छोइ ताङ्गे स्थानीय भन्ने रहेछ, तने लोकल भन्ने रहेछ, किर्ने रातो भन्ने रहेछ। यता चाहिँ जातीय प्रदर्शनी रहेछ भने यतातिर चाहिँ उत्पादन ब्लक रहेछ साथीहरू। यस्तो खालको साउन भदौमा तयार हुँदो रहेछ यो जातहरू, साउनतिर खनिँदो रहेछ यहाँ आलु। यता फर्मभन्दा बाहिर किसानहरूको रहेछ, किसानहरूले पनि प्रशस्त मात्रामा आलु लगाउँदो रहेछन्। मुडेको आलु भनेपछि साह्रै प्रख्यात रहेछ यहाँ काठमाडौँसम्म पनि। निगाले फर्म सरकारी फर्म भयो। टनेल हाउस, प्लास्टिक टनेल, हावा र पानी असिना छेल्नका लागि बनाइन्छ। यो लो कस्टमा बनाइएका टनेलहरू, उता हाई कस्टमा बनाएका टनेलहरू पनि रहेछन्। गोरुको गोठ रहेछ यतातिर, पतकर घर रहेछ, पातहरू राख्ने।